निरन्तर रूपमा त्यत्तिकै नै प्रयास गर्नुभएको नेता हुनुहुन्छ। मैले उहाँलाई स्मरण गर्नु पर्दाखेरि उहाँको घर र मेरो घर धेरै पर होइन, 2 मिनटको डिस्टेन्स। मैले स्मरण गर्दाखेरि म एकदमै सानो हुँदाखेरि जुन बेलामा चुनावको माहौल थियो, अलिअलि स्मरण छ, अलिअलि याद छ र चुनाव भनेको के हो भनेर सम्झिँदाखेरि मेरो पहिलो मेमोरी स्मरण के छ भन्दाखेरि तीर्थराम डंगोल छ। उहाँको इलेक्सनको लागि लड्ने क्षेत्र पनि म जहाँ बस्छु त्यही क्षेत्र र उहाँ म एकदमै सानो हुँदाखेरि मलाई के याद छ भने उहाँको इलेक्सन भइराख्दाखेरि, चुनावमा उहाँ लडिरहनु हुँदाखेरि कुनै पार्टी विशेष भन्दा पनि सबै जनताको नेता भएर उहाँ एक क्यान्डिडेटको रूपमा हुनुहुन्थ्यो र सबैजना मिलेर उहाँलाई जिताउनु पर्छ भनेर लाग्नु भएको अझै पनि याद छ मलाई। टोल टोलमा उहाँको नाम, घर घरमा उहाँको नाम भएको अझै पनि याद छ। र त्यो स्मरण सँगसँगै समय बित्दै जाँदाखेरि उहाँसँग नजिकमा रहेर उहाँसँग सल्लाह लिने मौका पनि पाएँ। हरेकचोटि उहाँसँग भेट हुँदाखेरि, उहाँसँग सल्लाह हुँदाखेरि, उहाँसँग कुरा गर्दाखेरि सदैव उहाँले राम्रो नेताको खाँचो छ, राम्रो नेता बन्नुपर्छ भनेर प्रेरणा दिइरहनु भयो र त्यो कुराको पनि म स्मरण गर्न चाहन्छु।
तीर्थराम दाई अब हाम्रो चाहिँ एज वाइजले मात्र होइन, पोलिटिकली पनि मेरो दाई नै हो तीर्थराम दाई। तीर्थराम दाईसँग मेरो चाहिँ अब खास गरेर यो चाहिँ अब पार्टी प्रतिबन्धित हुँदाखेरिको काठमाडौँ जिल्लामा हाम्रो चाहिँ वीरनाथ दाईको यो प्रतिबन्धित अवस्थामा जिल्लाको सभापति वीरनाथ दाई हुनुहुन्थ्यो। तीर्थराम दाईहरू चाहिँ त्यसैमा त्यही कमिटीमा हुनुहुन्थ्यो। पछि म चाहिँ यो चाहिँ भनौँ न अब 46 भन्दा अगाडि नै, सत्याग्रहभन्दा अगाडि नै म सुरुमा त तीर्थराम दाईहरू चाहिँ जिल्लामा काम गर्दाखेरि म नेवी सङ्घमा चाहिँ काम गर्थेँ, जिल्लाकै उसमा थिएँ म। पछि गएर चाहिँ वीरनाथ दाईको सभापतित्वको कार्य समितिमा तीर्थराम दाईहरूसँगै मैले चाहिँ काम गर्ने मौका चाहिँ मैले चाहिँ पाएँ। र मैले यहाँ आज भनिरहेको कुरा के हो भन्दाखेरि यहाँ बोल्नुको लागि त यो चाहिँ के हो भन्दाखेरि एकदम ठुल्ठुला क्रान्तिकारी कुराहरू गर्छन्, तर अब अवस्था चाहिँ अत्यन्तै प्रतिकूल हुँदाखेरि अधिकारहरू सब चाहिँ हरण गरिसकेपछि ती हरण गरिसकेका जनताका अधिकारहरू पुनर्बहाली गर्नुको लागि आन्दोलनमा सक्रिय हुने भनेको त यो त के छ औँलामै गर्न सक्नेहरू नै हुन्थ्यो नि त। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो अहिलेको चाहिँ जुन व्यवस्था छ, यो दुई दुई पटक चाहिँ संविधान सभाको निर्वाचन गरेर जुन जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो समावेशी जुन संविधान छ, यो कसैले दया गरेर माया गरेर चाहिँ दिएको होइन। यो सङ्घर्ष गरेर नेपाली जनताले यो 17 सालको चाहिँ कुमा जुन अधिकार छिनिसकेपछि ती अधिकारहरू पुनर्बहाली गर्नुको लागि आम नेपाली जनताहरूको चाहिँ चाहना अनुसार चाहिँ यो चाहिँ व्यवस्था चाहिँ आएको कुरालाई यसलाई चाहिँ कसैले चाहिँ मिनिमाइज गर्नु खोज्यो भने त्यसको चाहिँ रिजल्ट जनताले नै दिनेछ भन्ने कुरामा सबैले चाहिँ त्यो हेक्का राख्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो कुरा कस्तो भन्दाखेरि अब यो यहाँ यसो हेर्छु म, प्रायः सबै 46 साल अगाडिकै साथीहरू पनि देख्छु, फाटोफुट्टो म चाहिँ 46 पछिका चाहिँ अब अनुहारहरू यहाँ चाहिँ देख्छु। अब यो चाहिँ कस्तो हो भन्दाखेरि जनताको अधिकार छिनिसकेपछि त्यो अधिकारलाई लडेकाहरू नै यहाँ बढी मैले चाहिँ देखिरहेको छु। त्यो कारणले गर्दाखेरि यो चाहिँ घाउ हुँदाखेरि घाउ कतिको दुख्छ भन्ने कुरा त्यो घाउ खेपिरहेको व्यक्तिलाई थाहा हुन्छ भने जस्तै यो अधिकार प्राप्त गर्नको लागि कतिको सङ्घर्ष गर्यो, कतिको त्याग तपस्या आम नेपाली जनताले हजारौँले चाहिँ दिएको कुरालाई हामीले चाहिँ नजरअन्दाज चाहिँ गर्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ त्यसमा ख्याल गर्नुपर्छ। यो मैले फेरि पनि के भनिरहेको छु भन्दाखेरि धेरैको चाहिँ यो चाहिँ लामो सङ्घर्षपछि यो चाहिँ जनताले प्राप्त गरेको जुन हाम्रो चाहिँ अधिकारहरू हुन्, ती अधिकारहरूलाई अब हामीहरूले यसलाई चाहिँ हल्का फुल्का रूपमा यो चाहिँ के हो भन्दाखेरि प्राप्त गरेको अधिकार केही होइन भन्ने खालको, अधिकार प्राप्त भएर हामीले के पायौँ न भन्ने खालको यस्ता चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि असन्तुष्टि पोख्न त पाइन्छ, तर पोखिरहेको बेलामा आफ्नो जिम्मेदारी के हो त भन्ने कुरा पनि त हेका हुनु पर्यो नि त। खालि अधिकारकै मात्रै कुरा गर्ने अनि आफूले गर्नुपर्ने जिम्मेदारी चाहिँ बारेमा चाहिँ कोही नबोल्ने त्यो कहीँ हुन्छ? त्यो कारणले गर्दाखेरि अहिलेको समयमा चाहिँ अब हामीहरूले चाहिँ सबभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने भनेको के हो भन्दाखेरि यो चाहिँ अत्यन्तै सङ्घर्ष गरेर चाहिँ प्राप्त गरेको चाहिँ जुन जनअधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ अब हामीले चाहिँ सुरक्षित राख्नुको लागि यो चाहिँ के छ भन्दा तपाईँ हाम्रो काँधमा आएको चुनौतीलाई अब हामीले चाहिँ फेस गरेर त्यसको सामना गरेर अब हामीले गर्नुपर्ने भनेको के त भन्दाखेरि यो चाहिँ जुन 72 सालमा चाहिँ जारी भएको संविधानलाई त्यसलाई चाहिँ अब चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाएर त्यसमा अब हामीहरूले यो चाहिँ राजनीतिक स्थिरताको आधारमा यो चाहिँ संस्थागत यो चाहिँ अधिकारहरूलाई गरेर त्यसको जगमा चाहिँ अब हामीहरूले चाहिँ आम नेपाली जनताले चाहेको यो चाहिँ हरेकको जीवन र जीविकोपार्जन सहज होस् भन्ने आम नेपाली जनताको चाहना त्यही हो। त्यतातिर चाहिँ अब हाम्रो चाहिँ ध्यान केन्द्रित हामीले चाहिँ गरेर अगाडि बढ्यो भने चाहिँ यो चाहिँ भनौँ न तीर्थराम दाई जस्तै अरू पनि थुप्रैले चाहिँ के छ भन्दाखेरि आन्दोलनमा आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ सच्चा चाहिँ यो चाहिँ रेस्पेक्ट चाहिँ पे गर्ने भनेको के हो त भन्दाखेरि अब अहिले वर्तमानमा चाहिँ भइरहेको चाहिँ अवस्थाबाट आम नेपाली जनताले चाहिँ चाहे अनुसारको त्यो अब सहज जीवनलाई सबैको जीवन सहज हुनु गर्नुको लागि अब हामीले चाहिँ पोलिटिकल स्टेबिलिटीको आधारमा यो चाहिँ इकोनोमिक प्रस्पेरिटी, यो चाहिँ आर्थिक सम्पन्नतामा चाहिँ अगाडि बढाउनुको लागि यो चुनौतीमा चाहिँ अब हामी चाहिँ पास चाहिँ हामीले चाहिँ गर्नु छ। त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान जानु जरुरत छ भन्ने मलाई लागेको छ। अब तीर्थराम दाईसँग मैले अस्ति सिटी हलमा पनि हुँदाखेरि मैले चाहिँ बोलेकै छु। मैले भने नि यो कस्तो भन्दाखेरि सङ्गठन गर्दाखेरि त्यस बखतको जिल्लाको नि प्रतिबन्धित हुँदाखेरि मुस्किलले चाहिँ त्यो कमिटीमा भएकाहरू बाहेक अरू चाहिँ के हो भन्दाखेरि यो सङ्गठन गर्दाखेरि जानेमा चाहिँ मान्छेहरू नै हुँदैन। मलाई सम्झना छ यो चाहिँ के छ भने हामी चाहिँ यो किर्तिपुर जाँदाखेरि भन्नुहोस् या अरू ठाउँमा जाँदाखेरि भन्नुहोस् मुस्किलले मान्छे भेट्ने, भेट्दाखेरि पनि मान्छेहरू सशङ्कित एकदम त्रसित, एटमोस्फियर त त्यस्तो थियो नि त। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन यो चाहिँ प्राप्त गरेको चाहिँ जुन अधिकारहरू हुन् ती अधिकारहरूलाई चाहिँ यसको मूल्य, यसको चाहिँ महत्त्व, यसको चाहिँ यो चाहिँ भ्याल्युलाई चाहिँ राम्रोसँग बुझेर त्यसलाई चाहिँ सुरक्षित राख्नको लागि अब हामी चाहिँ के हो भन्दाखेरि फेरि पनि एकपटक त्यसमा चाहिँ चनाखो भएर चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र कुरा आउँछ के हो भन्दाखेरि यो चाहिँ के भयो र भनेर भन्छ, के भएको छैन भन्ने कुरामा पनि हामीले चाहिँ प्रति प्रश्न त गर्नु पर्यो नि त। यो मैले भने नि 46 भन्दा अगाडिको यो चाहिँ काठमाडौँकै अवस्था के थियो, यो चाहिँ के छ भन्दाखेरि जनताले अधिकार प्राप्त गरिसकेपछि बहुदलीय व्यवस्था पुनर्बहाली भइसकेपछि धेरै विकास निर्माणको कामहरू भएको छ नि। मलाई सम्झना छ 48 सालमा म चाहिँ 4 नम्बर क्षेत्रबाट उठ्दाखेरि यहाँको चाहिँ यो गाउँठाउँको चाहिँ हालत के थियो भने नि मान्छेहरूले चाहिँ मुस्किलले चाहिँ जुत्ता लाउन पाउँथ्यो, खानेपानी खान पाउँदैन थियो, बाटोघाटो थिएन, राजधानीको हालत त्यो थियो। अब सबै चिज भइसक्यो, त्यही पनि के केही भएन केही भएन भनेर भन्छ। अब केही भएन भन्नेहरू चाहिँ जो कि चाहिँ यो चाहिँ कन्ट्रिब्युसन केही सिङ्गो भाँचेको छैन, अनि त्यस्ता नयाँ नयाँ शक्तिहरूले हामी गर्छौँ भनेर आउँछन्। यो चाहिँ के सम्भव हुन्छ? नेपाली कङ्ग्रेस पार्टी जस्तो जुन कि भनौँ न अब चाहिँ त्यत्रो जनताको माझमा चाहिँ एक टेस्टपछि अर्को टेस्ट पास गरिसकेको पार्टीलाई त यहाँ चाहिँ जनताले क्वेसन गर्छ भने के गर्दै नगरेको त्यसै फाटाफुट्टो यो चाहिँ के छ भन्दाखेरि यो सोसियल मिडियाको त्यसबाट चाहिँ आएकाहरूले चाहिँ यहाँ चाहिँ सही अर्थमा चाहिँ आकलन गर्न सक्छ कि फिल्ममा देखेको कुरा साँच्चै हो? त्यस्तै गरिकन हाम्रो चाहिँ यो चाहिँ पाम टपमा चाहिँ यो चाहिँ स्मार्टफोनमा पाएको सबै साँच्चै हो भन्ने कुरा त्यो हो होइन भने छुटाउने काम त तपाईँ हाम्रो हो नि।
के यो स्मार्टफोनमा हुँदैमा चाहिँ सबै चिज राम्रो हुने? रियल लाइफमा हामीले चाहिँ के भोगिरहेको छौँ, अवस्था के छ, त्यसको चाहिँ आकलन हामीले गर्ने कि नगर्ने, त्यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ जानु चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। र म खास गरेर यो चाहिँ हाम्रो चाहिँ गणतन्त्र दिवस पनि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले चाहिँ संस्थागत गरेर अगाडि बढाउने बाहेक, किन भन्दाखेरि राजतन्त्र हुँदाखेरि पनि त हामीले देखेकै हो नि, संवैधानिक राजतन्त्र पनि देखेकै हो। यो चाहिँ के मौका पाउन साथ जनतालाई के हो भन्दाखेरि अधिकारविहीन बनाउने बाहेक केही हुँदैन। त्यो कारणले गर्दाखेरि अहिलेको यो चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानै यो चाहिँ जनताको लागि, देशको लागि, सबैको लागि चाहिँ हित हुने भएको कारणले गर्दाखेरि यसैलाई अब हामीले चाहिँ के हो भन्दाखेरि डेभलप गरेर यसलाई चाहिँ संस्थागत गरेर अगाडि जाने बाहेक अरू विकल्प छैन भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ ढुक्क हुनुपर्छ भन्ने मलाई लागेको छ। म फेरि पनि आजको यो गणतन्त्र दिवसको उपलक्ष्यमा पनि सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
समाजका अगुवाहरूलाई पुरस्कृत र सम्मान गर्ने जुन उहाँले व्यवस्था गर्नुभयो, त्यही ढङ्गले सबैलाई हिँड्न म त्यति सजिलो देख्दिनँ। तर उहाँले जे जस्तो एउटा छाप छोड्नुभएको छ समाजमा, जनताको पक्षमा राजनीति उभिनुपर्छ भन्ने, जनताको प्रगतिको लागि राजनीतिक शक्ति सदुपयोग हुनुपर्छ भन्ने उहाँले जे छाप छोड्नुभएको छ त्यसलाई हामीले बोकेर अगाडि गयौँ भनेदेखि आज जति पनि चुनौतीहरू देखिएका छन् समाजमा, राष्ट्रमा, त्यसको सामना गर्नका लागि हामीलाई मद्दत पुग्छ। र यो परिवर्तन र परिवर्तनपछि बनेको संविधान र संविधानले बनाएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थालाई सुदृढ गर्न हामी सक्छौँ र यसको माध्यमबाट आम नेपाली जनताको जीवनस्तरमा हामी प्रगति ल्याउन सक्छौँ। त्यसैले आज हामीले तीर्थरामजीलाई सम्झेर प्रण गर्ने दिन हो कि हामी यो व्यवस्थाको माध्यमबाट जनतालाई आर्थिक प्रगति दिएर एउटा समृद्ध नेपाल, शान्त नेपाल, सार्वभौम सत्ता सम्पन्न नेपाल, स्वतन्त्र स्वाधीन नेपाल निर्माण गर्न सक्छौँ र अझ बलियो बनाउन सक्छौँ भन्ने बाटोमा आज हामीले प्रण गर्नुपर्छ जस्तो मलाई लाग्छ। तीर्थरामजीलाई हामीले जति सम्झन्छौँ जनताको पक्षमा उभिने हामीलाई प्रेरणा मिल्छ। तीर्थरामजीलाई जति हामी सम्झन्छौँ समाजमा छरिएर रहेका, विपन्न अवस्थामा रहेका, पछाडि परेका मानिसहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने हामीलाई बोध हुन्छ, ज्ञान हुन्छ र त्यही बाटोमा हिँड्न एउटा सङ्कल्प हामीले गर्ने ठाउँमा हामी पुग्छौँ। आज त्यही सङ्कल्प गर्नुपर्ने दिन हो भन्ने मलाई लाग्छ। ठ्याक्कै भोलि हामी गणतन्त्र दिवस मनाउँदैछौँ 15 गते, त्यसको पूर्व सन्ध्या आज 14 गते हामी यो कार्यक्रम गर्दैछौँ। अहिले यो व्यवस्थालाई पनि उल्टाउने, यो आएको परिवर्तनलाई पनि उल्टाउने खालको कुचेष्टा, दुस्साहस हुन थालेको छ, हामीले देखिराखेका छौँ। केही दिन अगाडि मात्रै तीन कुनेको घटना हामीले देख्यौँ, काठमाडौँमा प्रत्यक्ष देख्यौँ। अनेकौँ हिंसात्मक क्रियाकलापहरू त्यहाँ भए। त्यसबारे मैले खासै टिप्पणी गर्नु त छैन, तर यति नै भन्नु छ, त्यस प्रकृतिका कार्यक्रमहरू फेरि नदोहोरिउन् देशभर कहीँ पनि। सडकमा आउने उनीहरूलाई पनि मेरो सुझाव छ, यो परिवर्तन उल्टाँदैन, व्यवस्था उल्टाँदैन, यो निरर्थक प्रयास नगरे हुन्छ, राजतन्त्र ल्याउँछु कि भन्नेहरूलाई नि मेरो सुझाव छ। यही व्यवस्थाभित्र तपाईँहरू हुनुहुन्छ, यही व्यवस्थाभित्र तपाईँहरू संसदमा हुनुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाकै माध्यमबाट निर्वाचनबाट तपाईँहरू संसदमा पुग्नुभएको छ, सुविधा प्राप्त गर्नुभएको छ। त्यहीँबाट तपाईँले जनताको हितमा व्यापक कुरा उठाउन पाउनुहुन्छ। सडकमा पुगिरहनु तपाईँलाई कुनै जरुरत छ जस्तो मलाई लाग्दैन। अनि स्वयं तत्कालीन राजा ज्ञानेन्द्रलाई, चाहे पूर्व राजा भन्नुहोस् चाहे जे भन्नुहोस्, उहाँलाई नै मेरो आजको दिनमा सुझाव छ कि जनताको सर्वोपरि संस्था संविधान सभाले गरेको निर्णय जसलाई तपाईँले पनि स्वीकार गर्नुभएको छ, मान्नुभएको छ, दरबार छोड्नु भएको छ, तपाईँका केही सरकारलाई तत्कालीन सरकारले पुरा पनि गरिदिएको छ। एउटा विशिष्ट नागरिकको रूपमा, पूर्व राष्ट्राध्यक्षको रूपमा तपाईँलाई बस्ने, आफ्नो व्यवहार गर्ने, व्यवसाय गर्ने जे इच्छा लाग्छ त्यो गर्ने अधिकार पनि तपाईँलाई व्यवस्थाले दिएको छ। त्यही भित्र रहेर तपाईँले पनि आफ्नो व्यवहार चलाउनुपर्छ भन्ने मलाई लाग्दछ। जनताको सेवामा, जनताको पक्षमा धेरै काम गर्न मन छ भने गए हुन्छ, जनताको पक्षमा उभिएर काम गरे हुन्छ, तर यो व्यवस्थालाई नै उल्टाउँछु भन्ने खालको कुरा गरेर उचालेर तपाईँ र तपाईँका साथीहरू कहीँ पनि पर कहीँ पनि माथि पुग्न सक्नुहुन्न। मेरो उहाँलाई नै आजको दिनमा सुझाव छ। हामी चाहन्छौँ देशमा शान्ति छ, दिगो शान्ति कायम रहोस्, यसलाई कसैले खलल नपारोस्।
दिगो शान्तिलाई खलल पार्न आउने हर चुनौतीहरूलाई सामना गर्नका लागि हामी परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिन्छौँ र त्यसको सामना गर्न हामी सफल हुन्छौँ। यसमा कुनै दुविधा हामीमा छैन, एकदमै छैन। त्यस कारणले लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था, यसका विरुद्धमा उठ्ने कुनै पनि प्रकृतिको आवाजलाई निस्तेज गर्न हामी सक्षम छौँ, जनता सक्षम छन्। यो कुरा म उहाँहरूलाई बुझाउन पनि चाहन्छु। अरू धेरै कुरा नभनिकन अन्तमा यति नै कुरा उठाउन चाहन्छु कि अब हामीले एकपटक गणतन्त्र आएको, गणतन्त्र स्थापना भएको निकै वर्ष हो, तर त्यसको संविधान बनेको धेरै लामो वर्ष भएको छैन। 72 सालमा मात्रै संविधान जारी गर्न हामी सफल भयौँ। पहिलो संविधान सभा 4 वर्ष पुगेर नै हामीले संविधान ल्याउन सकेनौँ। दोस्रो संविधान सभाको निर्वाचनमा पुग्न पर्यो। दोस्रो संविधान सभाले करिब 20 महिनाभित्रमा नयाँ संविधान जारी गर्यो 72 सालमा, र 74 सालमा यो संविधान कार्यान्वयनमा गयो, निर्वाचन सम्पन्न भयो। र तिनै तहको सरकारहरू सङ्घीयताको मूल मर्म र भावना बमोजिम संविधानले नै अधिकार परिभाषित गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू निर्माण भए। त्यसले एक कार्यकाल पुरा गर्यो र अहिले दोस्रो कार्यकालमा हामीहरू छौँ। स्थानीय सरकारले दोस्रो कार्यकालको 3 वर्ष पुरा गरेको छ। हामी अहिले सङ्घीय सरकार र प्रदेश सरकारहरू 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरिराखेका छौँ। यो करिब 8 वर्षको नयाँ संविधान आएको र नयाँ संविधान कार्यान्वयन भएर सरकारहरू बनेको 8 वर्षको कार्यकाल त्यति लामो अवधि त होइन, तर यो अवधिभित्र हामीले जति काम गर्न सक्नु पर्थ्यो त्यति हामीले गर्न सकेका छैनौँ। गरेकै छैन, भएकै छैन भन्ने पनि होइन, धेरै काम भएको हुन्छ, तर जनताको अपेक्षा बमोजिम हामीले धेरै काम भन्ने गर्न अझै बाँकी छ। ती बाँकी कामतर्फ जनताको हितमा हामी सबैले एकताबद्ध भएर अगाडि जानुपर्छ आजका दिनमा। त्यो नै तीर्थराम डङ्गोलप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्दछ। म अर्को पनि कुरा भन्न चाहन्छु, फेरि अब एकपटक हामीले यो नयाँ संविधानपछि यो संविधानको कार्यान्वयनका सन्दर्भमा हामीले व्यापक समीक्षा गर्ने बेला भएको छ, जसलाई हामी आत्मसमीक्षा पनि भन्ने गर्दछौँ। कतिपय सन्दर्भमा हामीले यो संविधान कार्यान्वयनको समीक्षा गरेर सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको, न्यायपालिका स्वतन्त्र, निष्पक्ष र प्रभावकारी हुन्छ भनेर हामीले संविधानमा प्रस्तावनामा नै लेखेका छौँ। न्यायपालिकाले कति काम गर्न सक्यो, त्यसै गरेर संसदले, स्वयं संसदले, सङ्घीय संसदले, प्रदेश सभाले, स्थानीय सभाले कति जनताको पक्षमा काम गर्न सके, कति मिलेर काम गर्न सके, कति गर्न सकेनन्। त्यसै गरेर अन्य संवैधानिक निकायहरूले कति निष्पक्ष र प्रभावकारी ढङ्गले काम गर्न सके, कति सकेनन्। प्रहरी प्रशासनले कति राम्ररी काम गर्न सक्यो, सकेन। जनताको पक्षमा एकपटक राम्ररी हामीले समीक्षा गर्नुपर्छ भन्ने बेला भएको छ। र मलाई खुसी यो पनि लागेको छ कि अहिले सरकारले ल्याएको नीति कार्यक्रममा एकपटक समीक्षा गर्ने, समग्र संविधानको कार्यान्वयनको जनताको हितमा हामीले कति काम गरौँ भन्ने सोच्ने र समीक्षा गर्दाखेरि जनताको हितमा काम गर्न संविधानको कुनै व्यवस्था करेक्सन गर्नुपर्ने अवस्था देखियो भने संविधान संशोधन गर्ने, राज्य सञ्चालनमा कहीँ त्रुटि छ भने राज्य सञ्चालकहरूले आफूलाई सुधार गर्ने, चाहे न्यायपालिकाको सन्दर्भमा होस् राज्य भन्नाले, चाहे संसदको परिप्रेक्ष्यमा होस्, चाहे सरकारको सन्दर्भमा होस्, सबैले आफूलाई सुधार गरेर अगाडि जाने। तर एकपटक हामी आत्मसमीक्षा गर्नुपर्छ भन्ने निष्कर्ष हामीहरू पुग्दैछौँ। र अन्ततः हामीले जे जति हामी अहिले सत्ता पक्ष छौँ, प्रतिपक्ष छौँ, नेपाली काङ्ग्रेस एमालेको सरकार छ, हामी दुईवटा ठुला पार्टीकै सरकार छ अहिले, प्रदेशमा हामी दुई पार्टीकै सरकार छ अहिले, स्थानीय तहमा हामी दुई पार्टी मिलेपछि अत्यन्त ठुलो सङ्ख्या छ। स्थानीय तहको सरकारमा पनि नेपाली काङ्ग्रेस एमालेको सरकार दुवैलाई जोड्ने हो भने अत्यन्त ठुलो ठाउँ हामीले राज्य सञ्चालनको जिम्मेदारी हामीले लिएका छौँ। यो समग्रको एकपटक हामीले मूल्याङ्कन गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। राज्य सञ्चालनमा त्रुटि छ भने हामीले आफूलाई, राज्य सञ्चालकहरूलाई सच्याउन सक्नुपर्छ, आफू सच्चिन सक्नुपर्छ, आफूमा सुधार ल्याउन सक्नुपर्छ। संविधानमा कहीँ त्रुटि छ संशोधन गर्न सक्नुपर्छ, कानुन निर्माण गर्न कहीँ बाँकी छ नयाँ कानुन निर्माण गर्नुपर्छ। हामीले थप नयाँ कानुन भइरहेका कानुनको कार्यान्वयनमा हामीले कहीँ गल्ती देखेका छौँ त्यसलाई नै हामीले सच्याउन सक्नुपर्छ। त्यस कारणले आज तीर्थरामजीलाई मैले सम्झिँदा यति नै कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। जनताको हितमा यो व्यवस्था हो, जनताले जनताको लागि जनताको प्रतिनिधि मार्फत शासन गर्ने व्यवस्था हो। यो कुनै पार्टी विशेषका लागि, कुनै नेता विशेषका लागि ल्याएको व्यवस्था होइन, कसैलाई सुविधा सम्पन्न गराउनका लागि ल्याएको व्यवस्था होइन। आम नेपाली जनताको अधिकारका लागि, आम नेपाली जनताको प्रगतिका लागि, त्यसमा पनि पछाडि परेका गरिब निमुखा जनताका लागि, पिछडिएको क्षेत्रका लागि, हर दृष्टिकोणले पछाडि परेका मानिसलाई अगाडि बढ्नको लागि संविधान हो। चाहे दलितको सन्दर्भ होस्, चाहे महिलाको सन्दर्भ होस्, चाहे अपाङ्गता भएका मानिसहरूको सन्दर्भ होस्, चाहे दूर दराजमा रहेका हिमाली भेगमा रहेका ठाउँका मानिसहरूको अहिले पनि जसका छोराछोरीले स्कुलमा, जसले आफ्ना छोराछोरीलाई स्कुलमा पठाउन सकिराखेका छैनन् पढ्नका लागि, साधारण बिरामीलाई अहिले पनि जसले उपचार गर्न पाइरहेका छैनन्, त्यस्ता तमाम मानिसहरूमा केन्द्रित भएर, त्यो गरिब जनतामा केन्द्रित भएर सबैको हितमा काम गर्छौँ भन्ने सङ्कल्पका साथ आएको संविधान हो। र तीर्थरामजीमा यही नै एउटा दृष्टिकोण थियो। त्यसैले उहाँले आफ्नो सारा सम्पत्ति पनि ट्रस्ट बनाएर ट्रस्टको माध्यमबाट थोरै भए पनि मैले काम गर्नुपर्छ भन्ने एउटा मान्यता राख्नुभएको छ। म उहाँलाई धेरै धेरै श्रद्धा अर्पण गर्न चाहन्छु र त्यो बाटोमा उहाँले देखाउनु भएको सादगीपूर्ण जीवन, सरल जीवन, सहजपूर्ण जीवन, जनताको पक्षमा, जनताको हितमा समर्पित जीवनको लागि हामी सबैले आजका दिनमा उहाँलाई सम्झेर समर्पण गरौँ र उहाँको सहभागिता र उहाँको नेतृत्वमा आएको यो परिवर्तनको माध्यमबाट जनताको हितमा काम गर्ने सङ्कल्प गरौँ। यति भन्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।